मैझारो शीर्षकको कविता छ। मैझारो भन्नाले चाहिँ हाम्रोतिर भन्नाले मैले पूर्वतिर भन्नु खोजेँ, यता मैझाड भन्नुहुन्छ होला सायद, हो मैझारो नै हो। ए, मेरो के साथीहरू हुनुहुन्छ जो सुदूरपश्चिमबाट हुनुहुन्छ, त्यता मैझाड के भन्छ भन्नुभएको थियो। खै मैझारो भन्नाले चाहिँ मैझाड हो, त्यही त। मैझारो भन्नाले खेतीपाती गर्नेको अन्तिम दिन, मैझारो गर्ने, तर जेसुकैको अन्तिम दिन, अन्तिम, the end, सायद सम्बन्धहरूको अन्तिम दिन मैझारो। मैझारो। म यो कविता सुनाउन सुरु गर्छु, बिचमा रोकिएँ भने माफी माग्छु, तर सुनाउँछु जस्तो लागेको छ पुरै। तर सुरुमै भन्छु, यो कविता एकदमै लामो छ, झन्डै 13-14 मिनटको कविता छ। सो 13-14 मिनट तपाईँले सहनु पर्ने हुन्छ मलाई। अब मैझारो, यदि प्रेम गर्नुभएको छ र यदि कुनै दिन यस्तो अवस्था आएको छ कि अब ल सँगै बसेर आज हाम्रो अन्तिम दिन हो, आज हाम्रो प्रेमको मैझारो गर्ने दिन भन्ने कुनै दिन कसैलाई त्यस्तो लागेको छ भने, कुनै समय मलाई लागेको थियो भने उहाँहरूलाई त्यो अप्ठ्यारोबाट गुज्रिसक्नुभएकाहरूलाई यो कविता मैझारो। मैझारो। यो कवितामा दुई तिनवटा शब्द छन्, त्यो सायद भौगोलिक विविध फरक भएको कारणले गर्दा केही फरक पर्छ कि भनेर मैले अहिले भन्न खोजेको, कविताको व्याख्या गर्नलाई होइन। हल्लुडो भन्ने एउटा शब्द छ। यो हलो र जुवालाई जसले जोड्छ त्यो हल्लुडो। हाम्रोतिर ब्याड भन्छौँ, यहाँ के भन्नुहुन्छ जहाँबाट बिउ उखालिन्छ? ब्याड, पर्फेक्ट। वा, म घरमै छु, ठिक छ। मैले एकचोटि काठमाडौँमा यो कविता सुनाएको थिएँ, अनि कविता सुनाएर बाहिर निस्किँदाखेरि चाहिँ मैले धेरै शब्दहरूको अर्थ भन्नु परेको थियो, हल्लुडो भनेको के हो होइन। सो यहाँ केही बुझाउनु पर्दैन, पर्फेक्ट, ग्रेट, गजब, हजुर। मैझारो ल हल्लुडो बुझ्नु भएपछि पर्फेक्ट। मैझारो। मैले कपिलजीलाई खोजिरहेको के भन्छ? ए ओके। गाउँमा मैझारोको महोत्सव हुन्थ्यो। गाउँमा मैझारोको महोत्सव हुन्थ्यो। गोरुहरूले बर्खाभरि खेतलाई आमा बनाउँथे। गोरुहरूले बर्खाभरि खेतलाई आमा बनाउँथे, जसलाई बुवाले बिउले नुहाइदिनुहुन्थ्यो। बर्खाभरि गोरुहरूले खेतलाई आमा बनाउँथे, जसलाई बुवाले बिउले नुहाइदिनुहुन्थ्यो। अब महिनौसम्मका लागि गोरु बन्नु पर्दैन भन्ने बुझेर गोरुका खुरहरू मक्ख हुन्थे। गाउँमा मैझारोको महोत्सव हुन्थ्यो। दाजुका घुँडाहरू पनि मक्ख हुन्थे। मैझारोको दिन दाजुका घुँडाहरू मक्ख हुन्थे, किनकि उनीहरूले यो थाहा पाउँथे कि अब महिनौसम्म त्यो ब्याडमा छिप्पिएको बिउको रौँ खेलेर आफ्नो घुँडाको कलिलो रौँ अब झार्नु पर्दैन। मैझारोको महोत्सव हुन्थ्यो। गाउँमा मैझारोको महोत्सव हुन्थ्यो। दिदीहरूका खुट्टाका औँलाका चेपहरू पनि मक्ख हुन्थे, किनकि उनीहरूले थाहा पाउँथे भात खाने खेत रोप्नको लागि अब हिलोले पैताला खाने छैन। अब गोरुको मुख छोप्नु पर्दैन भन्ने बुझेर मोहलाको मुख मक्ख हुन्थ्यो। अब गोरुको ढाडमा सुम्ला बसाउनु पर्दैन भन्ने बुझेर लट्ठीको ढाड पनि मक्ख हुन्थ्यो। खेतका गराहरू मक्ख हुन्थे, किनकि उनीहरूका गालामा दारी जस्ता गाँजहरू लहलह भइरहेका हुन्थे। तर यस्तो महोत्सवमा पनि हलो र जुवा एउटा सुक्खा शोकमा हुन्थे।
गाउँमा मैझारोको महोत्सव हुन्थ्यो, तर यस्तो महोत्सवमा पनि हलो र जुवा सुक्खा शोकमा हुन्थे। पानी नपुगी जबरजस्ती धान रोप्ने मेलो बनाएको खेतको सुक्खा शोक जस्तै सुक्खा शोक। हलो र जुवा सुक्खा शोकमा हुन्थे, किनकि उनीहरूलाई अलग्याइन्थ्यो उनीहरूलाई जोड्ने हल्लुडोबाट। हलो र जुवा सुक्खा शोकमा हुन्थे, मैझारोको महोत्सव हुन्थ्यो, तर हलो र जुवा सुक्खा शोकमा हुन्थे। आज तिमी र म हाम्रो सम्बन्धको मैझारो गर्न भेला भएको छौँ। आज तिमी र म हाम्रो सम्बन्धको मैझारो गर्न भेला भएका छौँ। हलो र जुवा सुक्खा शोकमा हुन्थे, किनकि उनीहरूलाई जोड्ने हल्लुडोबाट उनीहरूलाई महिनौसम्मको लागि अलग्याइन्थ्यो। हलो र जुवा सुक्खा शोकमा हुन्थे। आज तिमी र म हाम्रो सम्बन्धको मैझारो गर्न भेला भइरहेका छौँ, तर यहाँ किन उत्सव छैन? हामीलाई जोड्ने हल्लुडो खोइ? अब हामी कति महिनापछि भेट्ने हो कि एकचोटि छुटिसकेपछि फेरि कहिले भेट्ने भनेर गन्ने फुर्सद हुन्छ कि हुँदैन? अब भन, मैले भोलिदेखि के के गर्न छोड्ने? फोन त म नगरौँला तिमीलाई, फोन त म नगरौँला तिमीलाई, तर मेरो औँलाका टुप्पाहरूलाई कण्ठस्थ छ तिम्रो फोन नम्बर। फोन त म नगरौँला तिमीलाई, तर मेरा औँलाका टुप्पाहरूलाई कण्ठस्थ छ तिम्रो फोन नम्बर। यिनीहरूले मलाई नै नसोधी तिम्रो अङ्क थिचे भने मैले यिनीहरूलाई रोक्नु कि नरोक्नु? भइगयो, म म्यासेज पनि नपठाउला तिमीलाई। यसै पनि तिम्रो मोबाइलले बुझ्ने छैन मेरो त्यो म्यासेजमा नलेखिएको खालीपन। यसै पनि तिम्रो मोबाइलले बुझ्ने छैन मेरो त्यो म्यासेजमा नलेखिएको खालीपन। यदि बुझ्दो हो त मैले मेरो मोबाइलको छातीमा निर्मम थिचेर तिमीलाई पठाएको म्यासेज तिम्रो मोबाइलको छातीमा पुग्दा त्यसको स्क्रिन भिजेर निथ्रुक्क हुनुपर्ने थियो। म त तिमी देखिन वा भेटिन सक्ने ठाउँमै पनि नजाउँला। म त तिमी देखिन वा भेटिन सक्ने ठाउँमा पनि नजाउँला, तर म एक्लै बसिरहेको बेला अलि परबाट तिमीले मलाई बोलाए जस्तो, म त्यहाँ पुग्दा अलि परबाट तिमीले मलाई बोलाए जस्तो, म त्यहाँ पुग्दा अझ परबाट तिमीले मलाई बोलाए जस्तो, यस्तो लागिरह्यो भने मैले मेरो मनले भनेको सुन्नु कि कानले भनेको सुन्नु? भन, भोलिदेखि म कस्तो हुनु? हाम्रो जोडी छुटेपछि, हाम्रो जोडी छुटेपछि अब बजारमा जोडी जुत्तै नपाएला। हाम्रो जोडी छुटेपछि अब बजारमा जोडी जुत्तै नपाएलान्। के म दुइटै खुट्टामा देब्रे देब्रे जुत्ता मात्रै लगाउनु? हाम्रो जोडी छुटेपछि अब बजारमा जोडी जुत्तै नपाएलान्। के म दुइटै खुट्टामा देब्रे देब्रे जुत्ता मात्रै लगाउनु कि दाहिने दाहिने मात्रै लगाउनु? हाम्रो जोडी छुटेपछि फुल सम्झिएर भमराहरूले उनिउको मुन्टो चुसिरहेको देखेँ भने बिचरा ती भमराहरूलाई के भनेर सम्झाउनु? हाम्रो जोडी छुटेपछि भमराहरूले फुल सम्झिएर उनिउको मुन्टो चुसिरहेको देखेँ भने मैले तिमीहरूलाई के भनेर सम्झाउनु? हरेकचोटि धान कुटाउँदा भुस र चामल मिसिए जस्तै, हरेकचोटि धान कुटाउँदा भुस र चामल मिसिए जस्तै, हरेक बिहान म बिउजिँदा तिमी मिसिएर बिउजिनेछौ। मैले तिम्रा यादहरूलाई निफन्नु कि ननिफन्नु? चामल जे बनेर जहाँ पुगे पनि, चामल जे बनेर जहाँ पुगे पनि चौलानीमा त चामलको याद बाँकी रहिरहन्छ। चामल जे बनेर जहाँ पुगे पनि चौलानीमा त चामलको याद बाँकी रहिरहन्छ। मैले तिम्रो यादहरूलाई खोलेमा कसरी हाल्नु? खोले पातलो भयो भने त गाईले मुखभित्रसम्म डुबाएर खान्छ। खोले पातलो भयो भने त गाईले मुखभित्रसम्म डुबाएर खान्छ। तर तिमी भएनौ भने त म भित्र कुनै भित्र नै बाँकी रहने छैन। खोले पातलो भयो भने त गाईले मुखभित्रसम्म डुबाएर खान्छ, तर तिमी नै भएनौ भने त म भित्र कुनै भित्र नै बाँकी रहने छैन।
मैले फेरिरहेको सास पातलो भयो भने मैले आफूलाई के भित्र डुबाउनु? मलाई थाहा छ यो संसार ठुलो छ। मलाई थाहा छ यो संसार ठुलो छ र यहाँ तिमी बाहेक पनि अरू मान्छेहरू छन्। मलाई थाहा छ यो संसार ठुलो छ, यहाँ तिमी बाहेक पनि अरू मान्छेहरू छन्। तर ठुलो छ भन्दैमा पन्जाको बुढी औँठाभित्र कान्छी औँलालाई बस्न सजिलो त हुँदैन होला नि। तर ठुलो छ भन्दैमा पन्जाको बुढी औँठाभित्र कान्छी औँठालाई बस्न सजिलो त हुँदैन होला नि। म हरेक रात रातको अनुहार दुरुस्त तिम्रै जस्तो देख्छु। म हरेक रात रातको अनुहार दुरुस्तै तिम्रै जस्तो देख्छु। म अँध्यारोमा लुक्न त सकौँला, अँध्यारोबाट कसरी लुकौँ? हावाले तिमीले जसरी छोला मेरा गाला, हावाले तिमीले जसरी छोला मेरा गाला, म हावाले नछुने ठाउँमा कसरी पुगौँ? आज हामीले हाम्रो मैझारो गर्ने भयौँ भन्दैमा यी सबै गीतहरूको त मैझारो हुँदैन होला नि। आज हामीले हाम्रो मैझारो गर्ने भयौँ भन्दैमा यी गीतहरूको त मैझारो हुँदैन होला नि। तिम्रै कपडा लगाएर हिँड्ने यी गीतहरूलाई म कसरी नसुनौँ? आज हामीले मैझारो गर्ने भयौँ भन्दैमा मेरा आँखाहरूले तिम्रो सपना रोप्न त छोड्दैनन् होला नि। मेरै सिरक ओढेर सुत्ने तिम्रा सपनाहरूलाई म कसरी नछौँ? यो मैझारो नाजायज छ, मैझारो नाजायज छ, जायज त खेती मात्रै हो। यो मैझारो नाजायज छ, जायज त खेती मात्र हो। समय र छालले कसैलाई पनि पर्खिँदैन रे, होइन? समय र छालले कसैलाई पनि पर्खिँदैन रे, होइन? Time and tide waits for no one. समय र छालले कसैलाई पनि पर्खिँदैन रे, समय र छालले कसैलाई पनि पर्खिँदैन रे। हामीलाई के मतलब? हामी न समय हौ न छाल, हामी त एकअर्कालाई चाहे जति पर्खिन सक्छौँ। म त हातमा त्यही पुरानो हल्लुणो बोकेर खेतीको अर्को मौसमसम्म तिमीलाई पर्खिरहनेछु। म त हातमा त्यही पुरानो हल्लुणो बोकेर खेतीको अर्को मौसमसम्म तिमीलाई पर्खिरहनेछु। म त हातमा त्यही पुरानो हल्लुणो बोकेर खेतीको अर्को मौसमसम्म तिमीलाई पर्खिरहनेछु। तिमी? धन्यवाद।